दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफ ओके विशेषमा सधैँझैँ म प्रस्तोता प्रतीक्षा पाण्डे यहाँहरूमाझ उपस्थित भइसकेको छु। हामीले यस कार्यक्रममा विशेष व्यक्तित्वहरू यानि कि ब्युटी पेजेन्टमा पार्टिसिपेट भएका राम्रा राम्रा दिदी बहिनीहरूलाई लिएर उपस्थित हुने गरेको छौँ। यसै अन्तर्गत आज हामीसँग रोज सिप विकास तालिम केन्द्र तथा विलक्षण प्राइभेट लिमिटेडले भर्खरै मात्र अर्गनाइज गरेर समापन गरेको ब्युटिसियन ट्यालेन्ट 2026 सिजन 8 को राम्रा राम्रा ब्युटिसियनहरू हामीमाझ हुनुहुन्छ। हामीमाझ विनर हुनुहुन्छ चाँदनी श्रेष्ठ, फर्स्ट रनर अप हुनुहुन्छ हिरा राई, सेकेन्ड रनर अप हुनुहुन्छ सङ्गीता राई र थर्ड हुनुहुन्छ अनिता गुरुङ। यस सिप विकास तालिम केन्द्र तथा विलक्षण प्राइभेट लिमिटेडले महिला दिदीबहिनीहरूलाई छुट्टै किसिमको सौन्दर्य, क्रिएटिभिटी र कन्फिडेन्ट बढाउने उद्देश्यले यो प्रोग्राम अर्गनाइज गर्दै गर्दै आज आठौँ सिजन पार गरिसकेको छ। यस्तै सिजनहरू आठौँ नभई 18औँ, 20औँ हुँदै जाओस् भन्दै हृदयदेखि नै शुभकामना दिँदै हाम्रा दिदीबहिनीहरूसँग एकदमै मिठो, एकदमै राम्रो कुराकानीतर्फ अगाडि बढ्न चाहन्छु। अब सुरु गरौँ उहाँहरूसँग गफ गर्न। नमस्ते।
नमस्ते।
सबैजना सन्चै हुनुहुन्छ?
हजुर, आरामै छ।
यति राम्री भएर आउनु भएको छ, भर्खरै ब्युटी पेजेन्ट सकाएर सबैजना ब्युटिसियन बनेर एउटा आफ्नो पेसामा आबद्ध भएर आउनुभएको छ। र मैले धेरै सोमा पनि भनेको छु, कुनै एउटा दिदीबहिनीहरू ब्युटी पेजेन्टमा पार्टिसिपेट भएर त्यहाँबाट के हासिल गर्नुभयो, सबै कुरा विनरमा डिपेन्ड हुँदैन, त्यहाँबाट के कुरा सिक्नुभयो भन्ने कुराहरू चाहिँ मध्यनजर गर्दै तपाईँहरूले सिकेको कुरा चाहिँ सबैभन्दा ठुलो विनर हो भन्ने गरेको छु। त्यसको बावजुद पनि यहाँहरूले आफ्नो कम्पिटिसन, आफ्नो बेस्ट एन्ड बेस्ट दिएर चाहिँ यहाँ विनर भएर आइसक्नु भएको छ हाम्रो चाँदनीजी। सर्वप्रथम म चाँदनीजीतर्फ जान लागेँ। विनर भएर आइसक्नुभयो, हाम्रो यो लाइफ ओके टेलिभिजनको यो स्टेजमा अगाडि आइसक्नु भएको छ। कस्तो अनुभव भयो, कसरी यहाँनिर यो ब्युटी पेजेन्टमा पार्टिसिपेट हुन पुग्नुभयो र कहाँदेखि बिलोङ्स गर्नुभयो?
सर्वप्रथम त म चाँदनी श्रेष्ठको तर्फबाट लाइफ ओकेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म मेरो घर धादिङ गजुरी गाउँपालिका वार्ड नम्बर 6। मेरो नाम चाँदनी श्रेष्ठ। म ब्युटी पार्लर सञ्चालन गर्दै आइरहेको थिएँ। साथ एउटा योभन्दा अगाडिको फर्स्ट रनर अप सुजिता अधिकारी हुनुहुन्थ्यो। उहाँले गर्दाखेरि मलाई पनि कुनै समय यो ठाउँमा पुगेँ भने मैले पनि के गर्न पाउँथेँ होला, मेरो एकदम मनमा चाहिँ त्यही मात्रै जाग्थ्यो, त्यो ठाउँमा म कसरी पुग्ने होला, मैले अवसर पाउँछु कि पाउँदिनँ होला जानलाई जस्तो लाग्थ्यो। उहाँले नै मलाई चाहिँ यसरी खुलेछ दिदी, हजुर पनि हिँड्नु, हजुरले सक्नुहुन्छ भनेर उहाँले मेन मलाई सुजिता अधिकारीले मलाई उहाँबाट बोलाउनु भयो। उहाँले त्यही मार्फत म आएँ। यहाँ आएपछि मलाई एकदम मन पर्यो, यो मन पर्यो। साथीभाइहरूसँग नयाँ नयाँ कुरा सिकिन पाइयो। यहाँ भित्र छिरिसकेपछि हामीलाई बोल्नलाई कसरी, हिँड्न कसरी, हामी एउटा सानो लेभलबाट गर्न खोज्यौँ भने कुनै चिज पनि हामीले चाहिँ नसक्ने होइन रहेछौँ। हाम्रो लाइफ यत्तिकै सकिने होइन, विनर भए पनि नभए पनि जहाँबाट चाहिँ मनमा चाहिँ एउटा आत्मामा आफूले चाहिँ म यो गर्छु भनेर हिँडिसकेपछि त्यसलाई फोकस दिने गर्नुभयो भने हरेक दिदीबहिनीहरूले सक्दैन, अब हामी महिला हो, हामी हिँड्न सक्दैनौँ, उहाँहरूको लागि म पनि एउटा फ्यामिली भएको मान्छे। मैले मेरो छोरो अहिले ब्याचलर सक्यो, एउटाले एससी दियो। म 25 वर्षपछि यो फिल्डमा फेरि सुरुवात गरेर अहिले आएर मैले विनर हुन सफल भएँ।
ब्युटी पेजेन्टमा पार्टिसिपेट भएर विभिन्न आफ्नो पीडाहरू यता स्थानमा छोडेर 25 वर्षपछि आफ्नो उमेरलाई पनि थाती राख्दै, होइन, यहाँसम्म आइपुग्नु भयो, होइन?
हजुर।
पक्कै पनि। त्यसै गरी म हिरा राईलाई सोध्न चाहन्छु, कसरी पुग्नुभयो यहाँसम्म? यहाँसम्म आउनलाई कसले प्रेरणा दियो, कसरी बिलोङ्स गर्नुभयो?
सर्वप्रथम त नमस्कार। म चाहिँ खोटाङ निवासी हिरा राई। ब्युटिसियन ट्यालेन्ट नेपाल सिजन 7 को सेकेन्ड रनर अप इसु लिम्बू म्यामबाट चाहिँ मैले यो कुरा थाहा पाएँ। उहाँले नै मलाई प्रेरणा दिनुभयो यो कम्पिटिसनमा भाग लिऊ भनेर, उहाँबाट नै म आएको हुँ।
सङ्गीताजी, कसरी यहाँसम्म पुग्नुभयो? ब्युटी प्लेजेन्टमा पार्टिसिपेट हुनुपर्छ भनेर कसरी मनमा इच्छा जाग्यो यहाँलाई?
धन्यवाद। पहिला कुरा त लाइफ ओके टेलिभिजनलाई धेरै धेरै धन्यवाद, यो यहाँ बसेर आफ्नो भनाइहरू राख्ने मौका दिनुभएकोमा। म चाहिँ अब यही सौन्दर्य क्षेत्रमै पहिलादेखि कामहरू गर्दै आएको, मेरो एकदम धेरै पहिलादेखि नै मेरो रुचिहरू पनि यस्तै यस्तैमा थियो। म चाहिँ महिला भएर केही न केही आफ्नो ठाउँबाट आफैले आफ्नो लागि केही गर्नुपर्छ भन्ने सोचमा हुन्थ्यो। अनि त्यही भएर अब यो क्षेत्रमा पनि मैले रुचि भएरै मैले कामहरू गर्दै जाँदा अब यस्तो टिमहरूमा चाहिँ अब धेरै राम्रो राम्रो सिनियर म्यामहरू सरहरू धेरै चिनजान हुन्छ नि त। हाम्रो टुसालमा चाहिँ अगापे युनिसेक्स सलुन छ, त्यहाँ मलाई यो ठाउँसम्म चाहिँ उहाँले सुरुमा चाहिँ हाम्रो यो सौन्दर्य उद्यमी सङ्घमा चाहिँ जोइन हुनुपर्छ भनेर प्रेरित गर्नुभयो। अनि हामी गयौँ त्यहाँ। त्यहाँ गइसकेपछि चाहिँ यो क्षेत्रको धेरै दिदीबहिनीहरू हामी जस्तो एकदम जोस जाँगर बोक्ने सबैजना भेट भयो। अनि त्यस पछाडि त्यहाँ सबैभन्दा म चाहिँ हाम्रो सोनिका म्याम, उहाँलाई फर्स्ट टाइम त्यहीँ मैले भेटेको। तर उहाँलाई देख्दा हामी त केही होइन रहेछ, उहाँको यत्रो सङ्घर्ष, यत्रो जोस जाँगर यस्तो उहाँको देखेर हामी पनि त्यस्तो हुनुपर्छ, उहाँको जोस जाँगरलाई साथ दिनुपर्छ। त्यही भएर हामी त्यहीँदेखि जोडेर चाहिँ अहिले
यहाँ ब्युटी प्लेजेन्टमा पार्टिसिपेट हुन पुग्नुभयो होइन?
हजुर।
विभिन्न क्षेत्र पेसामा आबद्ध भएर भन्दा पनि स्पेसली ब्युटिसियन क्षेत्रमै ब्युटी पार्लर खोलेर, एउटा चाहिँ सैलुन खोलेर आफूलाई चाहिँ महिला दिदीबहिनीले चाहिँ केही गर्नुपर्छ भनेर उहाँहरू आफै प्रेरणाको स्रोत बनेर आज यो ठाउँसम्म आइसक्नु भएको छ। त्यसै गरी म अनिताजीतिर गएँ। अनिताजी, कसरी पुग्नुभयो यहाँसम्म? यो ब्युटी प्लेजेन्टमा पार्टिसिपेट हुनुपर्छ भनेर कसले प्रेरणा दियो अथवा आफै कहाँदेखि बिलोङ्स गरेर यहाँसम्म पुग्नुभयो?
हजुर नमस्कार, म अनिता गुरुङ। म चाहिँ यो ब्युटिसियन ट्यालेन्ट नेपालमा मेरै साथी सङ्गीता राईले चाहिँ सूचना दिनुभएर नै यहाँ पार्टिसिपेट भएँ। त्यसमा हाम्रो वरिष्ठ सौन्दर्यकर्मी सोनिका रञ्जित म्यामले पनि एकदमै मलाई सहयोग गर्नुभयो, साथ दिनुभयो, तिमीले गर्न सक्छौ, यो प्लेटफर्ममा आऊ भनेर चाहिँ उहाँले मलाई भन्नुभयो। त्यो भएर पनि म चाहिँ यो ब्युटिसियन क्षेत्रमा धेरै वर्षदेखि आबद्ध छु। यस सिलसिलामा हजुर, यहाँसम्म म आइपुगेँ।
यहाँ आइपुग्नुभयो। पक्कै पनि अघि सुरुमा पनि भनिसकेँ मैले, ताज पहिरेर आउनु मात्र विनर होइन, त्यहाँभित्र सिक्नु, धेरै कुराहरू जानकारी पाउनु र अबका जिन्दगीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर नयाँ कुराहरू सिक्नु नै यहाँहरूको विनर हो। त्यसको बावजुद पनि विभिन्न कम्पिटिटरहरूलाई जित्दै जित्दै यहाँहरू विनर भएर यस सेटमा आइसक्नु भएको छ। अनिताजी, ताज पहिरिरहँदाखेरि जसरी यहाँले थर्ड रनर अपको ताज पहिरिनुभयो, त्यतिखेर कस्तो महसुस भयो र कसलाई सम्झिनु भयो?
त्यतिखेर चाहिँ मलाई एकदमै खुसी लाग्यो। मैले सायद त्यो आशा पनि राखेको थिइनँ होला, म यो प्लेटफर्ममा आएर चाहिँ एउटा साधारण मान्छेले यो ताज जित्छु भनेर मैले सोचेको थिइनँ। तर मेरो मेहनत, मेरो आफन्त साथीभाइ, मेरो अग्रज व्यक्तित्वहरूको साथ र सहयोगले म यो ताज चाहिँ जित्न सफल भएँ। मलाई एकदमै खुसी लाग्यो त्यो क्षणमा चाहिँ। हजुर।
पक्कै पनि सङ्गीताजी, कसलाई सम्झिनु भयो यो ताज पहिरिरहेको समयमा? कसको याद आयो अनि कस्तो महसुस भयो यहाँलाई?
यो मलाई चाहिँ कस्तो लाग्यो भने सम्झिन त मैले अग्रज एकदम म फर्स्ट म आफै खुसी भएँ होइन। म खुसी भएपछि मलाई जति पनि त्यहाँसम्म पुर्याउनको लागि साथ सपोर्ट गर्नुहुने सबिना म्यामलाई सम्झेँ, अनि त्यस पछाडि सोनिका म्याम उहाँलाई नै सम्झिन्छु म सधैँ।
एकदमै अब जसले आफूलाई इन्करेज गरेको छ उहाँलाई नै सम्झिनु भयो।
हजुर।
हिराजी, कसलाई सम्झिनु भयो त्यो ताज पहिरिरहेको क्षणमा कस्तो अनुभव भयो?
यो ताज पहिरिरहेको अवस्थामा चाहिँ मैले गरेको मेहनत र मेरो आत्मविश्वासको परिणाम माने।
कतिपय कुराहरूले आफ्ना एचिभले गर्दाखेरि पनि मान्छे भावुक हुन जरुरी हुन्छ नै र भावुक पनि भइन्छ।
स्पेसली विवाहित दिदीबहिनीहरूलाई कस्तो हुन्छ भने घरायसी दबाब छुट्टै किसिमको हुन्छ। कतिपयलाई श्रीमानको सपोर्ट मिल्छ भने कतिपय कुराहरूमा मिलिरहेको हुँदैन। त्यसको बावजुद पनि महिला दिदीबहिनीहरू पक्कै पनि केही गर्छु, मसँग छुट्टै पावर छ, मैले पनि केही गर्नुपर्छ भनेर आँट्नुभयो भने हाम्रा चारजना दिदीबहिनीहरू जस्तै यहाँले देख्न सक्नुहुन्छ, यति राम्रो बनेर आफूलाई केही गर्छु भोलिको दिनमा, हिजोलाई छोडिदिउँ, भोलि म पक्कै बन्नेछु र म सक्छु भनेर आउनु भएको छ। र आफूले एचिभ हासिल गर्दाखेरि त मन त जसलाई पनि भरिएर आउँछ नै। त्यसै गरी मैले हिराजीलाई सोध्दै गर्दा उहाँले आफूलाई कुनै कुनै कुराहरू दबाएर म केही कुरा भन्छु भनिरहनु भएको छ र उहाँलाई सोध्दैछु म, कस्तो महसुस भयो?
त्यो ताज पहिरिरहेको क्षण मलाई एकदमै खुसी लाग्यो। मैले सोचेको पनि थिइनँ म त्यो ठाउँमा पुग्छु र फर्स्ट रनरअपको ताज जित्न सफल हुन्छु भनेर एकदमै आशा नै थिएन मलाई। एकदम धेरै खुसी लाग्यो र सबैजना मेरो शुभचिन्तक, मेरो परिवार सबैजनालाई मैले सम्झेँ।
चाँदनीजी, मैले अघि पनि भने महिला दिदीबहिनीलाई धेरै गाह्रो हुन्छ यो ठाउँसम्म पुग्नलाई। आफू व्यवसायी बनेर पनि एज अ एउटा विनरको ताज पहिरिसक्नु भएको छ।
हजुर।
कस्तो महसुस भयो जस्तै गरेर एउटा होस्टले चाँदनीजीको नाम घोषणा गर्दै गर्दा त्यो क्षण अनि ताज पहिरिरहँदाको क्षण कस्तो लाग्यो यहाँलाई?
मलाई त्यो क्षण एकदम खुसी लाग्यो। खुसी पनि भएको थिएँ, नर्भस पनि थिएँ त्यो बेलामा, के हुन्छ कसो हुन्छ हरेक मनमा कुरा खेलिरहेकै थिएँ। सर्वप्रथम त विलक्षण क्रिएसन र रोज ब्युटी एकाडेमीको संयुक्तमा आयोजना यो ब्युटिसियन ट्यालेन्ट नेपाल 2026 सिजन 8 प्रतिष्ठामा प्रतियोगिता सहभागी हुन पाउनुमा र त्यसमा सफलता हासिल पाउनु सबैभन्दा ठुलो कुरो मेरो त्यो हो। त्यसपछि अनि हामीलाई जुन नाच्न सिकाउनु भयो Krishna sir, Join Subba ma'am, Sarita ma'am, उहाँहरू अनि लगायत सुजिता अधिकारी उहाँले मलाई ल्याउनु भयो। मैले हरेक उहाँहरूलाई सम्झेँ। सर्वप्रथम मैले मेरो मम्मीलाई सम्झेँ, मिस गरेँ मम्मी बाबा।
पक्कै पनि सबैभन्दा ठुलो कुरा आफ्नो जन्म दिने बाबा मम्मी, उहाँहरूको माया, आशीर्वाद, प्रेरणा र साथ सपोर्ट बिना हामी हरेक कुरामा अधुरो छौँ। हामी पनि एउटा आमा बनिसकेको छौँ र आमा बा भनेको के हो भन्ने कुरा चाहिँ पक्कै पनि हामीले बुझिसकेको छौँ। त्यही भएर चाँदनीजीले भनेको जस्तै सबैभन्दा ठुलो भगवान् भनेकै हाम्रो बाबा मम्मी हो। उहाँलाई सम्झिने नसम्झिने त कुरै आएन। भगवान् मान्छन् भन्ने मान्छेले पक्कै पनि एउटा पहिला सुरुमा बाबा मम्मीको पूजा गर्नु भन्छु म अहिले पनि। त्यसको बावजुद चाँदनीजीले भन्नुभयो उहाँलाई एकदमै हृदयदेखि नै सम्झिनु भयो र भावुक पनि हुनुभएको छ। र उहाँहरूको माया, प्रेरणा, साथ भएन भने त पक्कै पनि कुनै पनि कार्यमा हामी अगाडि बढ्न सक्दैनौँ। र चाँदनीजीले आफ्नो बाबा मम्मीलाई सम्झेर अलिकति भावुक हुनुभएको पक्कै पनि उहाँको लागि यो ठुलो एचिभ हो।
अनि सम्झेँ मैले। त्यसपछि मेरो गजुरी गाउँपालिका उपाध्यक्ष हुनुहुन्छ दाइ गणेशलाल श्रेष्ठ, उहाँले पनि मलाई तिमीले गर्न सक्छौ, हरेक चिजमा तिमी सक्छौ, तिमी अगाडि बढ, हामी साथ सपोर्ट दिन्छौँ। सायद मेरो धादिङवासी अनि सरिता म्याम हुनुहुन्छ एकजना, सावित्रा आचार्य म्याम पनि हुनुहुन्छ, उहाँ पनि ब्युटिसियन हाम्रो को अध्यक्ष हुनुहुन्छ। उहाँहरूले मलाई सबैजनाले यो देश विदेश रहनुहुने सम्पूर्णले यो ताज उहाँहरूको जित हो। मैले अस्ति पनि भन्दै आएँ, मैले फर्स्ट सुरुमा सामाजिक विकास कार्यालयमाबाट मैले यो स्टार्ट गरेको, मेरो 1 वर्ष भयो यो जुनीमा लागेको। म इच्छा धेरै नै थियो, तर आफ्नै कारणले गर्दा म त्यसमा सकेको थिइनँ जानलाई। त्यहाँ जाँदा पनि मलाई उहाँहरूले भन्नुहुन्थ्यो, तपाईँहरू चाहिँ कम्पनी अर्कै फिल्ड छ, घरमा तपाईँको सबै बन्दोबस्त छ, तपाईँ किन गर्नु पर्यो भनेर उहाँहरूले मलाई क्वेसन सोध्नुभएको बेलामा मैले उहाँलाई नि भनेको थिएँ। उहाँहरूले सायद त्यो कुरा अहिले पनि रिपिट गर्नुहुन्छ। मैले भनेको थिएँ, म मेरो बुढोको नामबाट चिनिनुभन्दा म मेरो नामबाट चिनिन चाहन्छु।
हजुरहरूले मलाई छान्ने नछान्ने राख्ने नराख्ने त हजुरहरूको हातमा छ, तर 12 पढ्दै गरेको दिदीबहिनीहरू उहाँको उमेर र हाम्रोमा अलिक फरक नै छ। उहाँहरूको चान्स दोहोऱ्याएर आइन्छ, हामी भनेको चान्स अब हाम्रो त अलि जाने हो। हजुरहरूले 12 पास भएको दिदीबहिनीलाई यो अवसर दिनुभयो भने सामाजिक विकास कार्यालय हजुरहरूको रातो पासपोर्टसँगै बाहिर जाने हो। यदि हामीहरूलाई हजुरले दिनुभयो भने हजुरको सामाजिक विकास कार्यालयलाई यही ठाउँमा राखेर म जस्तै दिदीबहिनीलाई बोल्न नसक्ने हुन्छ, धेरै दिदीबहिनी सिप छन् तर बोल्न सक्दैन, अवसर छैन उहाँहरूको। मेरो सोचाइमा त्यो आएर पनि मैले उहाँलाई त्यही भन्थेँ, इच्छा लाग्छ भने हजुरले यति कुरा याद गरिस्यो, 12 पढ्ने दिदीबहिनीलाई दिनुभयो भने सामाजिक विकास कार्यालय विदेशमा फैलेला, तर हजुरले मलाई दिनुभयो भने यो यही देशमा बसेर चाहिँ यस्तै दिदीबहिनीहरूलाई चाहिँ फैला राखेर मैले काम दिएर चाहिँ यो सामाजिक विकास कार्यालयलाई अझ उच्च शिर बनाउँछु भनेर मैले भन्दा अस्ति मैले ताज पहिरँदै गर्दा उहाँहरूले पनि मलाई फोन गरेर भन्नुभयो, हजुरले हाम्रो शिर एकदम उच्च बनाउनु भयो भनेर मलाई उताबाट पनि फोन आयो। मलाई हरेक ठाउँमा घुम्थेँ हिँड्थेँ, मेरो मनमा चाहिँ त्यही लाग्थ्यो, मैले जस्तै दिदीबहिनीहरूलाई पनि अगाडि बढाउने के तरिकाले बढाउँदा होला, कस्तो गर्दा हुन्छ होला। कतिपयको फ्यामिलीको कारणले गर्दा पनि आफूसँग भएको पनि देखाउन पाउनुहुन्न, उहाँहरूले भन्न सक्नुहुन्न, बोल्न सक्नुहुन्न। हाम्रो समाजमा त्यही त हो नि, केटी मान्छे यसरी हिँड्नु हुँदैन, यो गर्नु हुँदैन, यो चाहिँ सबै छोडेर सबैजनाले अब चाहिँ गर्न सक्ने रहेछ है। छोरी बुहारी सबै एउटै हो, एउटै नजरले हेऱ्यो भने उहाँहरूलाई साथ दियो भने उहाँहरूले अब जहाँ गएर जे नि जित्न सक्नुहुँदो रहेछ। मेन आफ्नो घरको सपोर्ट हुनु पर्यो। मेरो सपोर्ट मलाई एकदम मेरो श्रीमानले पनि हरेक ठाउँमा सपोर्ट गर्नुभयो। उहाँले मेरो भाइ दिदी बहिनी मेरो बुवा मम्मी उहाँहरूले जाऊ मैले गर्न आँटेको काममा तिमी नगर, राम्रो काम गर, तिमी जाऊ भनेर मलाई सपोर्ट गरेको चाहिँ सबै दिदीबहिनीहरूलाई पनि विश्वास गरेर दिनुभयो भने उहाँहरूले पनि अवसर पक्कै पाउनेछ भन्दै
भन्नलाई सानो छ प्लेटफर्म, ब्युटी प्लेजेन्ट न हो कि नै छ र सामान्य दिदीबहिनी जाने न हो भन्ने देखिन्छ। तर चाँदनीजीले भनेको जस्तै त्यहाँ गएर आफूले पाएको एचिभलाई चाहिँ यो राजधानीमा त विभिन्न कुराहरूको सुविधा छ, विभिन्न कुराहरू चाहिँ यहाँनिर सजिलै हासिल गर्न सकिन्छ। जसरी चाहिँ राजधानी बाहिरको दिदीबहिनीलाई समावेश गरेर हाम्रो रोज सिप विकास तालिम केन्द्र तथा विलक्षण क्रिएसन प्राइभेट लिमिटेडले यो दिदीबहिनीहरूलाई अपर्च्युनिटी दिएर आफ्नो यो ट्यालेन्ट प्रस्तुत गर्न लगाउनु भएको छ। उहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै यसै गरी फेरि राजधानीमा मात्रै लक्षित नगरिकन विभिन्न जिल्लाहरूमा गएर विभिन्न सदरमुकामहरूमा गएर यस्तै दिदीबहिनीहरूको ट्यालेन्टलाई यहाँ प्रस्तुतिकरण गर्नुभयो भने पक्कै इन्टरनेसनल होइन नेसनल लेभलमा धेरै माथि पुग्न सक्नुहुनेछ यहाँलाई भन्दै उहाँले अघि एउटा आवाज उठाउनुभयो, मलाई पक्कै पनि अलिकति भावुक पनि बनायो। +2 पढेका दिदीबहिनीहरूले त यो हासिल गरेर विदेशमा गएर आफ्नो सो देखाउन सक्लान्, तर हामी जस्ता विवाहित दिदीबहिनीहरूलाई यहाँहरूले चाहिँ अपर्च्युनिटी दिनुभयो भने चाँदनीजीले आफ्नो टोल समाज र एउटा नगर र एउटा जिल्लालाई पनि प्रतिनिधित्व गर्ने अवसर पाउनुहुनेछ। हेर्दा सामान्य ब्युटी प्लेजेन्ट यहाँले देख्नुहुन्छ, तर उहाँहरूलाई यहाँहरूले के सिप ज्ञान दिनुभयो त त्यो चिज चाहिँ विवाहित महिलाहरूलाई स्पेसली उहाँले भन्नुभयो म 25 वर्ष भइसक्यो बिहे गरेको, उहाँहरूले आफ्नो बालबच्चालाई थाँती राखेर एउटा गृहस्थी जीवन यापन गर्दै आफ्नो चाहिँ व्यवसायमा आबद्ध भएर यहाँसम्म आउनु भएको छ भने त्यो खालको दिदीबहिनीहरूको लागि चाहिँ एउटा प्रेरणाको स्रोत बन्न सक्छ र आफ्नो समाजमा पनि उहाँले एउटा चेतना फैलाएर कतिपय दिदीबहिनीहरू घरमा बसिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ यहाँनिर घरमा बसेर होइन अगाडि बढेर केही गर्न सक्छौ है भन्ने एउटा चाहिँ उदाहरण हुन्छ भनेर उहाँले भन्दाखेरि पक्कै पनि अब परिवर्तन हुन्छ उहाँहरू जस्ता दिदीबहिनीलाई अगाडि बढायो भने भन्दै यस्तै दिदीबहिनीहरूलाई यहाँहरूले खोजेर नयाँ नयाँ सिजनमा देखाउनु भयो भने पक्कै झन् राम्रो हुन्छ हाम्रो देश र अगाडि बढ्न सक्छ। हिराजी, यहाँ आइसके पछाडि के सिक्नुभयो? सबैभन्दा चाहिँ मैले यो सिकेँ है यहाँ आएँ भनेर एउटा ब्युटी प्लेजेन्टमा पार्टिसिपेट हुँदै गर्दा चाहिँ आफूले हिजो नजानेको र जानेर पनि आफूले उपयोग गर्न नसकेका कुरा चाहिँ के सिक्नुभयो?
यो ठाउँमा आएर मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। जति पनि मलाई एकदमै म चाहिँ इन्ट्रोभर्ट मान्छे हो होइन, इन्ट्रोभर्ट पर्सन हो। मलाई बोल्न, मासको अगाडि बोल्न एकदम डर लाग्ने थियो। यो चाहिँ अलिकति भए पनि बोल्न सक्ने भएको छु जस्तो लाग्छ मलाई। कन्फिडेन्ट लेभल पनि बढेको छ। अनि धेरै यो क्षेत्रमा, ब्युटिसियन क्षेत्रमा मैले नयाँ नयाँ सिप र नयाँ टेक्निक सिक्ने अवसर पनि पाएँ।
अनिताजी, के सिक्नुभयो ब्युटी प्लेजेन्टमा पार्टिसिपेट भएर यहाँले?
हजुर, म चाहिँ यहाँ पार्टिसिपेट भएर चाहिँ कन्फिडेन्स लेभल चाहिँ मेरो हजुर, बिल्डअप भयो।
बिल्डअप भयो।
त्यसपछि मैले चाहिँ नयाँ नयाँ साथीहरूसँग पनि एकदम घुलमिल हुने अवसरहरू पाएँ। धेरै ब्युटिसियन कोर्स सम्बन्धी कुराहरू सिक्ने अवसर पनि पाएँ। अनि विशिष्ट व्यक्तिहरूसँगको भेटघाट, उहाँहरूलाई चिन्ने र आफूलाई चिनाउने अवसर पनि मैले पाएँ।
सङ्गीताजी, के सिक्नुभयो, के पाउनुभयो, कतिको आवश्यकता रहेछ ब्युटी प्लेजेन्टको प्लेटफर्म?
एकदमै धेरै आवश्यकता छ। जस्तै अब म मेरै उदाहरण दिन्छु। अब हामी भनेको एउटा सलोन खोल्यो, गयो, आफ्नो काम गर्यो, त्यतिकै आफ्नै नजिकको साथीभाइसँग मात्रै त्यो काम घर काम घर भन्दा पनि हामीले हरेक कुरामा अगाडि बढ्नको लागि चाहिँ यो प्लेटफर्म एकदमै जरुरी छ। र म जुन बेला यो प्लेटफर्ममा आएँ त्यो बेला हामीलाई चाहिँ केही थाहा हुन्न थियो नि त। अब हामी त आफ्नै तरिकाले जाने, काम गर्ने, घर फर्किने मात्रै थियो। तर यो भनेको चाहिँ एउटा आफ्नो काम चाहिँ आफ्नो देशमा मात्रै नभएर विदेशहरू सबै ठाउँ चिनाउने होइन, अब म को हो भनेर चिनाउने ठाउँ एउटा प्लेटफर्म। अनि धेरै अवसरहरू मिल्ने पाइँदो रहेछ होइन, धेरै नै पाएको छु। अब अहिले मैले भनेर सबै भन्न नसके पनि हामीले अब त्यहाँ कोरियोग्राफीदेखि लिएर होइन, एउटा ब्युटिसियन मात्रै नभएर हामी हरेक कुरामा चाहिँ एक्टिभ हुनुपर्ने रहेछ भन्ने धेरै कुराहरू सिक्यौँ हाम्रो सर म्यामहरूबाट। हाम्रो कोरियोग्राफी जोइन सुब्बा म्याम हुनुहुन्छ। अनि हामीलाई अरू सबै सिकाउने अब सरहरूको नाम मैले अहिले सबैको नभने पनि उहाँहरूले जति पनि हामीलाई यति धेरै यो ठाउँसम्म पुर्याउनु ल्याउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
पक्कै पनि हिजोको दिनमा नसिकेका कुराहरू, अब अघि पनि मैले सुरुमा एकचोटि हजुरहरूलाई भनेको थिएँ, कतिपय कुराहरू हिँड्ने, डुल्ने, बोल्ने कुराहरू पनि हिँड्न त हिँड्छौँ, बोल्न त बोल्छौँ, र अगाडि मासमा कसरी बोल्ने, क्यामेरा कसरी फेस गर्ने कुराहरू चाहिँ एउटा ब्युटी प्लेजेन्टको प्लेटफर्ममा यहाँहरूले सिक्नु भएको छ। र हिजो नर्मल व्यवसायी चाहिँ आज यति राम्रै ब्युटी प्लेजेन्टमा पार्टिसिपेट भएर ताज पहिरेर आउन सक्ने पनि क्यापेबल हुनुभएको छ। चाँदनीजी, सौन्दर्य भनेको के हो जस्तो लाग्छ यहाँलाई?
सौन्दर्य भनेको चाहिँ हाम्रो लाइफमा एकदम इम्पोर्टेन्ट चिज त्यही हो। किनभने सौन्दर्य अहिले हामीले समय अनुसार चल्नुपर्ने रहेछ भनेर म बुझ्छु। जस्तो समय छ त्यहीसँग ढल्किन जान्यो भने त्यो मान्छेले हरेक अवसर पाइँदो रहेछ। होइन म यो सक्दिनँ, यो होइन भन्ने हो भने ब्याकको ब्याक नै। म दिदीबहिनीहरूलाई आफू जतिखेर पनि अरूको अगाडि चाहिँ आफूलाई मेकअप गर्ने, आफ्नो कन्फिडेन्ट लेभल बढाउनको लागि पनि मेकअप एकदम जरुरी नै छ। अहिले सारा संसार जहाँ होस्, आफूले जहाँ पनि त्यही हो, बोल्न सक्ने, हिँड्न सक्ने, अलि राम्रो त्यो नै हेरिने हो नि। हाम्रो समाजमा हेर्ने दृष्टिकोण त्यही नै छ। तपाईँलाई गर्दिनँ, यसले चाहिँ यो चाहिँ होइन है, हामीले यो गर्नु हुँदैन, म यत्तिकै ठिक छु भनेर हिँड्यो भने उहाँले सक्दैन। मेरो लागि चाहिँ ब्युटिसियनको यो एकदम जरुरी चिज, आफूलाई कसैको अगाडि पनि नझुकाउनको लागि र आफूलाई जतिखेर पनि अरूको अगाडि चाहिँ कन्फिडेन्ट दिनको लागि चाहिँ यो ब्युटी सौन्दर्य चाहिँ एकदम जरुरत छ भन्छु म मेरो लागि चाहिँ।
सौन्दर्य एकदमै जरुरी छ। महिला दिदीबहिनीहरूको लागि चाहिँ सौन्दर्य कतिको आवश्यकता हो, एकचोटि हिराजी थोरै बताइदिनुहोस् न।
महिलाहरूको लागि यो सौन्दर्य एकदमै आवश्यकता छ मेरो विचारमा। जस्तै हाम्रो बाहिरी सुन्दरता मात्रै नभएर आत्मविश्वास र भित्री सौन्दर्य चाहिन्छ र भित्री सौन्दर्यको चमक चाहिन्छ। जुन हाम्रो भित्री सौन्दर्यको चमक नै हाम्रो बाहिरी सुन्दरतालाई चाहिँ एउटा उजागर गराउँछ, हजुर, दर्शाउँछ पनि।
गराउँछ र दर्शाउँछ पनि। बाहिर मात्र सौन्दर्य राम्री भएर भएन, भित्री उसको अन्तरात्मा नै क्लियरिफाई भएन, राम्रो भएन
हजुर,
हजुर, हो,
भने बाहिरी आवरण ढाकेर मात्रै
हजुर,
ढाकेर हुँदैन।
सौन्दर्य झल्किँदैन।
हजुर,
अन्तरात्माले चाहिँ भित्रदेखि हरेक सबैभन्दा ठुलो कुरा चाहिँ हिंस्रक नबन्नु होइन, हिंस्रक नबन्नु नै भित्री सौन्दर्यता हो होइन, त्यो चाहिँ सबैमा जरुरी छ।
हो, सौन्दर्य हो, हजुर, जरुरी छ,
विवाहित हुनुहुन्छ जस्तो लाग्छ सबैजना। यो महिला दिदीबहिनी विवाहित महिलाहरूले चाहिँ अक्सर के भन्छन् भने ए हाम्रो लाइफ इनफ भइसक्यो, बालबच्चा घर परिवार, अब किन राम्रो हुनु परेको छ र, कसलाई देखाउनु परेको छ र भन्ने जस्तो दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो सङ्गीताजी?
अब समयहरू पहिला पहिला चाहिँ अब त्यस्तै हुन्थ्यो भने अहिले त धेरै परिवर्तन भइसकेको छ। अहिलेको त्यति धेरै महिलाहरू त्यो लेभलमा हुनुहुन्न र पनि अब हुनुहुन्न भन्दा पनि कोही त हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ आफ्नो लागि चाहिँ आफै अगाडि बढ्नुपर्छ। आफू सौन्दर्य भयो, आफू एक्टिभ भयो भने हाम्रो सबै अवसरहरू आफैसँग हुन्छ। अरूसँग त्यसरी जुट्ने, त्यसरी खोजेर हिँड्ने भन्दा पनि आफू कन्फिडेन्ट लेभल बढ्यो
छुट्टै खालको कन्फिडेन्ट बढ्छ भनौँ न।
एकदमै।
पर्छ, हजुर,
र जुन अब लाइफ सिद्धियो भन्नेहरू, लाइफ कहिले पनि सिद्धिँदैन।
लाइफ सकिँदैन।
प्रत्येक नयाँ दिन चाहिँ हामीलाई सुनौलो अवसर दिएर अगाडि बढ्ने प्रेरणा दिन्छ भन्दै र महिला दिदीबहिनीहरूलाई चाहिँ स्पेसली विवाहित दिदीबहिनीसँग यहाँ कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँहरू पछाडि हुनुहुन्न, घर परिवारले सपोर्ट गरेन त के भयो त, आफूले म केही गर्छु भनेर अगाडि बढ्नुभयो भने कुनै पनि कुराहरू चाहिँ पछाडि पर्नु पर्दैन, अगाडि पक्कै पनि हुनुहुन्छ।
हजुर हजुर।
यो एचिभ हासिल गरिसक्नु भएको छ अथवा ब्युटी पेजेन्टमा पार्टिसिपेट भएर चाहिँ यहाँहरू विनर भएर आइसक्नु भएको छ, भोलिको दिनमा चाहिँ यहाँहरूलाई कस्तो खालको टेवा पुग्छ जस्तो लाग्छ चाँदनीजी?
मलाई चाहिँ भोलिको दिनमा मलाई भन्दा पनि म खासमा दिदीबहिनीहरू सबैलाई जोड्न चाहन्छु, यस्तै ब्युटी पेजेन्ट जस्तै यस्तै अझै अरू अरू पनि आएर विवाहितलाई लक्षित गरेर खासमा हाम्रो महिला दिदीबहिनीलाई सहरी भेगमा त हाम्रो यो एकदम राम्रो छ, ठिक छ, ग्रामीण क्षेत्रहरूमा पनि यस्तोहरूको चाहिँ अवसर आएर दिदीबहिनीहरूलाई हामीले जनचेतना, मेन हामीसँग जनचेतना हुनु पर्यो। जनचेतना फैलाउन सक्यौँ भने उहाँहरूलाई चाहिँ लाइफ सकिया छैन है, ब्रेक कहिले पनि हुँदैन, हामीले ब्रेक कहिले पनि हुँदैन। जहाँ हामीले जता जान्छौँ काहीँ राम्रो कुरा काहीँ नराम्रो कुरा सिकेरै आउँछौँ। त्यहाँ गएर चाहिँ आफूले चाहिने आफूलाई लिने, नचाहिनेलाई छोडिदिने गरेर चाहिँ यस्तै ब्युटी पेजेन्ट चाहिँ गाउँमा अलि ग्रामीण हामीले भन्छौँ नि अलि पिछडिएको ठाउँहरू, त्यहाँ चाहिँ मैले अघि पनि भने सिप भएका तर अवसर नपाएका दिदीबहिनीहरूलाई चाहिँ यो ब्युटी पेजेन्ट चाहिँ यस्तै अब चाहिँ गाउँ गाउँमा काठमाडौँ भेलीमा मात्रै नभइकन यो चाहिँ गाउँ गाउँमा हरेक ठाउँहरूमा हामीले यसलाई फेरि गर्न सक्यौँ भने यो महिला दिदीबहिनीहरूको लागि एकदम राम्रो हुन्छ। सर्वप्रथम त एउटा फ्यामिली भएर बसिसकेको दिदीबहिनीहरूलाई उहाँहरूलाई चाहिँ उहाँकोहरूको लागि कतिपय विवाहित नभएकै दिदीबहिनीहरू पनि हुनुहुन्छ, म बोल्न सक्दिनँ, अवसर छैन। अवसर हामीले दिने होइन रहेछ, हामीले खोज्ने रहेछ अवसर। हामीले अवसर खोज्यौँ भने भनिन्छ नि पैसाको पछि आफू लाग्ने होइन रे, आफ्नो पछाडि पैसाको चाहिँ लाग्ने बनाउनु पर्छ लाइफमा भन्ने एउटा भनाइ छ। मैले त्यसलाई नै फलो गर्छु, त्यही फलो गर्छु। हरेक चिजमा कोसिस गर्नुपर्छ, कोसिस गरेर कुनै चिज सफल भइन्छ, कुनै चिज भइँदैन।
अवश्य सफलता हासिल गरिन्छ, कोसिस चाहिँ जारी राख्नु पर्यो।
हजुर, कोसिस गऱ्यो भने सफलता भइन्छ, तैपनि सफलता नभए पनि त्यो ठाउँबाट हामीले नयाँ कुरा सिकिन्छ। आज हामी 20 जना दिदीबहिनीहरू जुटेर एक ठाउँमा हुँदाखेरि हरेक ठाउँबाट भेट्नुभएको दिदीबहिनी एक महिनाको अन्तरालमा हामीले एकदम साथी पायौँ, नयाँ नयाँ ठाउँको हरेक कुराहरू सिक्यौँ, नयाँ जीवनै पाएको जस्तै भयो नि हामीलाई त। यहाँ एउटाले नभएको कुरा अर्कोले सेयर गर्ने, अर्कोले नभएको अर्कोले कुरा सेयर गर्ने हो। त्यस्तै गरेर चाहिँ हरेक ठाउँमा हुनुभएको दिदीबहिनीहरूले आफूको इच्छा छ भने मलाई यो गर्ने इच्छा थियो, मैले यो बाटो कहाँ जाने भनेर हरेक दिदीबहिनीहरूले म मार्फत आएर सोध्नुभयो भने पनि अहिले लाइभ ओकेको चाहिँ मैले लाइभमा बोलिराखेको छु। उहाँहरूले म यो ठाउँमा जानलाई मैले के गर्नु पर्यो चाँदनीजी भन्नु भयो भने उहाँहरूलाई लिएर अगाडि डोराउने बाटो मेरो, म कहिले पनि दिदीबहिनीहरूको लागि पछाडि परेर बस्दिनँ।
प्लेटफर्म मात्र एउटा ब्युटी पेजेन्टको भयो, तर यहाँबाट सिक्ने कुराहरू हरेक क्षेत्रमा इम्प्लिमेन्ट हुन्छ नै र त्यही इम्प्लिमेन्ट चाहिँ उहाँले हाम्रो चाँदनीजीले पनि म त्यस्ता दिदीबहिनीहरू जो चाहिँ पछाडि बसिरहनु भएको छ, केही गर्न सकिनँ, केही कुराहरू जान्नु छ भन्ने दिदीबहिनीहरूको लागि पनि म आफू भोलिको दिनमा केही गर्न सक्छु भन्ने कुराले नि यहाँलाई अवगत गराइसक्नु भएको छ।
हजुर
र जो जसले हाम्रो यो टेलिभिजन हेरिराख्नु भएको छ, हामी पक्कै पनि नजिक हुने साथीहरूले चाँदनीजीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। हामीले हिजोको दिनमा र आजको दिनमा के फरक पायौँ अनिताजी?
हजुर, हामीले हिजोको दिन र आजको दिनमा चाहिँ धेरै फरक पाएका छौँ। विशेष गरी मैले मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुपर्दा पनि मैले आफूले आफूमा पनि धेरै नै परिवर्तन पाएको छु। हिजो मलाई अब म सामान्य मान्छे हो, नर्मल मान्छे हो, मेरो जीवन यसरी नै मैले चलाउँछु भन्ने जस्तो सोच हुन्थ्यो भने आज यो प्लेटफर्मबाट जुन स्थानमा पुगेको छु, ए मेरो जिम्मेवारी अरू पनि रहेछ भन्ने कुरा पनि जिम्मेवारी बोध पनि भएको छ। मैले म जस्तै पिछडिएर रहनुभएको दिदीबहिनीहरूको लागि पनि केही सोचौँ कि, केही गरौँ कि, ब्युटी फिल्डमा पनि केही नयाँ जानकारीहरू लिउँ कि, उहाँहरूलाई पनि प्रदान गर्न सकौँ कि, अब मेरो पनि कर्तव्य हो कि यो कुरालाई भन्ने पनि मलाई महसुस भएको छ। अब पक्कै पनि आगामी दिनहरूमा म यो कार्यमा पनि संलग्न रहँदै जानेछु। म मेरो आफ्नो व्यक्तिगत काम सँगसँगै सबैजनालाई म जस्तो दिदीबहिनीहरूलाई अगाडि बढ्ने प्रेरणा र हौसला एवं साथ दिनेछु। हजुर।
हिराजी, हिजोको हिरा राई र आजको हिरा राईमा कस्तो डिफ्रेन्ट पाउनु भएको छ?
हिजोको हिरा राई र आजको हिरा राईमा मैले आफैलाई मूल्याङ्कन गर्नुपर्दा चाहिँ धेरै नै फरक पाएको छु। हिजो थोरैजना मलाई चिन्नुहुन्छ, मेरो थोरै क्लाइन्टहरूले मात्रै चिन्नुहुन्थ्यो भने आज चाहिँ
धेरैजनाले
धेरैजनाले चाहिँ
कतिपय हिराजीलाई ब्रेक गरेँ, यहाँको कुरालाई म कन्टिन्यू गर्दै भन्छु। कतिपय मान्छेहरूले तिमीले सक्दैनौ, गर्दैनौ, तिमीले हुँदैनौ भन्ने मान्छे पनि आजको दिनमा आएर त ओहो उसले पक्कै सक्ने पो रहेछ, मैले के भने कि भन्ने खालको त्यो छुट्टै खालको माहौल पनि हुन्छ। त्यस्तो चाहिँ पाउनुभयो कि भएन?
त्यस्तो त मेरो फ्यामिलीमा कसैले पनि भन्नु भएन। जब मलाई यो प्रस्ताव आउँदाखेरि मैले भनेको थिएँ घरमा चाहिँ म जान्न, म सक्दिनँ भन्दाखेरि मलाई घर फ्यामिलीले चाहिँ तिमीले गर्नुपर्छ, तिमी जानुपर्छ, तिमी सक्छौ भनेर प्रेरणा दिनुभयो।
पारिवारिक सपोर्ट मजाले भएर यहाँसम्म पुग्नुभयो।
हजुर हजुर।
सङ्गीताजी, के पाउनुभयो? जस्तै अब एज अ विनरको ताज पहिरिरहनु भएको छ भनौँ न, फर्स्ट रनर अफ हुनु पनि, सेकेन्ड रनर अफ हुनु पनि विनरै हो, सबै अहिले हासिल गर्नु पनि एज अ विनरै हो। हिजोको दिन र आजको दिनमा कसरी डिफ्रेन्ट पाउनु भएको छ आफूलाई?
सबैजनालाई धेरै नै हामी आफ्नो आफ्नो तरिकाले धेरै नै परिवर्तन भएको छौँ। अब हामी पहिला यस्तो माझहरूमा कहिल्यै नबोलेको, केही नगरेको, अब कसरी हिँड्ने भन्ने कुराहरू, कसरी बस्ने खानेदेखि लिएर होइन, धेरै कुरामा चाहिँ हामी एकदम यो प्रोग्रामले चाहिँ हामीलाई एकदम राम्रो गरेको छ, धेरै नै फरक पाएको छु। अब पहिला थोरै माझमा चिन्नुहुन्थ्यो भने अहिले धेरै, हजुर, धेरै माझमा चिन्नुहुन्छ।
आज पब्लिक हुनुभयो र ताज सँगसँगै जिम्मेवारी पनि थपिएको छ यहाँहरूमा।
हजुर हजुर, म
अघि चाँदनीजीले भन्नुभएको जस्तो कुरालाई मैले जोडेँ हजुरसँगै। ताज पहिरिनु एउटा एज अ यस टेलिभिजन सेट अगाडिको लागि मात्र होइन, स्टेजको लागि मात्र होइन। जसरी अघि हाम्रो अनिताजीले जिम्मेवारी बोध गरिराख्नु भएको छ, त्यो खालको जिम्मेवारी चाँदनीजीले भनिरहनु भएको जस्तै यहाँहरूमाथि ठुलो जिम्मेवारी पनि थपिएको छ। हिजो साधारण सैलुन खोल्ने एज अ व्यवसायी हुनुहुन्थ्यो भने अब चाहिँ एउटा समाज, आफ्नो घर, समाज र भनौँ न एउटा नगर, देशै परिवर्तन गर्ने जिम्मेवारी यहाँहरूमा छ, होइन?
हजुर हजुर हजुर।
चाँदनीजी, ताज यहाँ विनरको ताज पहिरिसक्नु भएको छ र यो विनरको ताज पहिरिँदा हिजोको चाँदनी श्रेष्ठ र आजको चाँदनी श्रेष्ठमा कस्तो अनुभव यहाँले पाइराख्नु भएको छ? यो 3-4 दिन भयो विनरको ताज पहिरिसक्नु भएको, कसरी डिफ्रेन्ट पाइरहनु भएको छ?
हजुर,
छोटो बताइदिनुहोस्।
मैले एकदम धेरै नै डिफ्रेन्ट पाएको छु। हिजो मलाई चाँदनी श्रेष्ठ भन्दा एउटा गजुरी गाउँपालिकामा चिनिन्थ्यो होला सायद। उहाँले गजुरी गाउँपालिका जुन मैले सलुन खोल्दै आएको मेरो साथीभाइहरूले अलिअलि चाँदनी भन्ने चिनिन्थ्यो। तर आज आएर मैले ताज पहिरिँदै गर्दाखेरि चाहिँ मलाई इन्टरनेसनल साराले चिन्नुहुन्छ, उहाँ विनर चाँदनी श्रेष्ठ उहाँ विनर भनेर उहाँहरूले चिन्नुहुँदा जिम्मेवारी पनि मेरो धेरै नै अब बढेको छ। मैले यो पहिरिएर नपहिरिनुमा पहिरिनुमा उहाँहरूले मलाई हेर्ने पहिलो कुरो त उहाँहरूले अरूले हेर्ने दृष्टिकोण पनि फरक भएको छ उहाँ हामीप्रतिमा। अब मैले धेरै नै डिफ्रेन्ट पाएँ पहिलाको र अहिलेकोमा, जिम्मेवारी थपेछ, जिम्मेवारीसँगै हजुर पब्लिक भएको छु,
पक्कै पनि जिम्मेवारी साथसाथै आज पब्लिक हुनुभएको छ, नेसनल इन्टरनेसनली रूपमा आफूलाई चिनाइसक्नु भएको छ।
चिनाइसकेछ। हजुर,
हामी कार्यक्रमको अन्तिममा आइसकेको छौँ। हामी चारजना दिदीबहिनी जस चाहिँ यो रोज सिप विकास तालिम केन्द्र तथा विलक्षण क्रिएसन प्राइभेट लिमिटेडले भर्खरै यो ब्युटी प्लेजेन्ट चाहिँ समापन गरेर यसरी हाम्रो महिला दिदीबहिनीहरूलाई हाम्रो टेलिभिजन सेट अगाडि ल्याइदिनु भएको छ। उहाँहरूको उद्देश्य भनेको वुमन इम्पावर कसरी बढ्छ, उहाँहरूलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ होइन, ब्युटिसियन भनेको के हो होइन, कसरी क्रिएटिभिटी भइन्छ र अलिकति कन्फिडेन्ट लेभल चाहिँ यस्ता दिदीबहिनीहरूलाई कसरी बनाउन सकिन्छ भन्ने उद्देश्यले विभिन्न जिल्लाबाट खोजेर चाहिँ एउटा ब्युटी प्लेजेन्टमा पार्टिसिपेट गरेर लिएर आउनु भएको छ। अन्तिम अन्तिममा आइसकेको छौँ। जाँदा जाँदै यहाँहरूलाई यति यहाँसम्म पुर्याउने हाम्रो प्रिय दर्शक, जुन आयोजक टिम र हाम्रो टेलिभिजन सेट अगाडि हेरेर बस्नुहुने प्रिय दर्शकलाई के भन्नुहुन्छ छोटकरीमा? चाँदनीजीबाट सुरु गरेँ मैले।
सम्पूर्णमा मेरो नमस्कार। फेरि पनि मलाई यहाँसम्म पुर्याउने Dabu sir, Soni ma'am, Sarita ma'am, Krishna sir, Join Subba ma'am लगायत सम्पूर्ण टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई विश्वास गर्नुभयो। अनि त्यसपछिबाट मेरो धादिङवासी मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत मेरो साथीहरू सम्पूर्णमा देश विदेश रहनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद यही लाइभ मार्फत भन्न चाहन्छु। ओके लाइभ मार्फत नै मलाई उहाँहरूले गर्दा यहाँ आइपुगेको हो। सबैको विश्वास र मायाले गर्दा आज म यो ताज पहिरन सफल भएको हो। सबैजनालाई हृदयदेखि नै धेरै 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 धन्यवाद भन्न चाहन्छु म उहाँहरूलाई यो अवसर दिनुभएकोमा।
पक्कै पनि हामी दर्शक र हरेक कुराको सपोर्टिभ बाहेक हामी अधुरो हुन्छौँ। त्यसै गरी म अनिताजीतिर गएँ, के भन्न चाहनुहुन्छ हाम्रो प्रिय दर्शक तथा यहाँहरूको आयोजक टिमलाई?
हजुर, फेरि पनि म मेरो आयोजक टिम विलक्षण क्रिएसन र रोज ब्युटी एकाडेमीलाई एकदमै हृदयदेखि नै नमन भन्न चाहन्छु। त्यसपछि सम्पूर्ण दर्शकहरू अनि मलाई माया गरेर जसले साथ दिनुभयो उहाँहरू सम्पूर्णलाई म यो लाइफ ओके टेलिभिजन मार्फत नै सम्झन चाहेँ। त्यसपछि मेरो श्रीमान हुनुहुन्छ, उहाँले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुभयो, एकदमै साथ दिनुभयो, तिमीले गर्न सक्छौ भनेर उहाँले नै मलाई यहाँसम्म ल्याउनु भयो भने मेरो साथी सङ्गीता राई, उहाँले चाहिँ एकदमै मलाई साथ र सपोर्ट यो प्रोग्रामको बारेमा नि उहाँले नै भन्नुभयो। अनि रोज ब्युटी एकाडेमीको म्याम सोनिका रञ्जित म्यामज्यूलाई पनि म अहिले सम्झिरहन चाहेँ। हाम्रो डबु सर, त्यसपछि जैन सुब्बा मानन्धर म्याम, सरिता म्याम लगायत सम्पूर्ण मेरो आफन्त साथीभाइ र दर्शकहरूलाई चाहिँ मैले सम्झन चाहेँ।
धन्यवाद म्याम। सङ्गीता म्याम, के भन्न चाहनुहुन्छ यहाँसम्म पुर्याउने प्रिय दर्शक तथा टेलिभिजन सेट अगाडि यहाँहरूलाई हेरिरहने हाम्रो दर्शकहरूलाई र आयोजक टिमलाई?
सबैजनालाई नमस्कार भन्न चाहन्छु। अनि विलक्षण क्रिएसन र रोज ब्युटी एकाडेमी आयोजक टिमलाई एकदमै यो प्लेटफर्म दिनु भएर म यहाँ यो स्थानसम्म पुग्न सफल भएँ। एकदमै मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जति पनि मलाई साथ सपोर्ट दिएर यो ठाउँसम्म पुर्याउनु भयो उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि हृदयदेखि धन्यवाद दिँदै हुनुहुन्छ हाम्रा यति राम्रा दिदीबहिनीहरूले। हिराजी, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई र आयोजक टिम जसले यहाँसम्म पुर्याउनु भयो यहाँहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्कार। यति राम्रो यति सुन्दर ठाउँ दिनुभएको छ, उहाँहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। अर्गनाइजर टिम रोज ब्युटी एकाडेमीका सोनिका म्याम, विलक्षण क्रिएसनका डबु छेत्री सर, सरिता भारती म्याम, हाम्रो कोच जयन सुब्बा मानन्धर म्याम र मेरा भ्युवर्स शुभेच्छुकहरूलाई उहाँहरूको सपोर्ट, उहाँहरूको माया र उहाँहरूको साथ नै मेरो शक्ति र मेरो प्रेरणा बनेको छ। उहाँहरूप्रति म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
विशेष धन्यवाद जो आयोजक टिम हुनुहुन्छ, रोज विकास तालिम केन्द्र, विलक्षण क्रिएसन प्राइभेट लिमिटेड, जसले सञ्चालन गरेर आज यो ब्युटिसियन ट्यालेन्ट नेपाल 2026 को सिजन 8 सम्म पुर्याउने आयोजक टिमप्रति हृदयदेखि नै धन्यवाद तथा नमन गर्दै, यति राम्रो दिदीबहिनीहरूसँग त्यहाँ सिकेका विभिन्न अनुभवहरू र भोलिको दिनमा म के गर्छु, म कसरी अगाडि बढ्छु र यो ब्युटिसियन मात्र बनेर होइन, यो ब्युटी प्लेजेन्टमा पार्टिसिपेट हुँदाखेरि चाहिँ के के कुराहरू सिक्ने रहेछ त भनेर आफ्नो अनुभवहरू हामीमा थोरै समयमा पनि यसरी साटासाट गर्ने अवसर दिनुभएको छ। र जो आयोजक टिम छ, यहाँहरूप्रति फेरि पनि नमन गर्दै आगामी दिनमा पनि यस्तै प्रिय र राम्री ब्युटिसियन तथा ब्युटी प्लेजेन्टमा पार्टिसिपेटहरूलाई यहाँहरूमाझ लिएर आउने बाचाका साथ म प्रस्तोता प्रतीक्षा पाण्डे यहाँहरूमाझ बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। हस् त, नमस्ते।